दाइले के भयो भन्नुभएको थियो? एक्सिडेन्ट कसरी भयो अरे दाइ?
यो कुमारीकाल साइडबाट आएको स्कुटी र चाबेल साइडबाट आएको ट्रकलाई स्कुटीलाई ठक्कर दियो ट्रकले। अब यो ट्रक पनि आफ्नै साइडबाट आएर अब स्कुटी क्रस गर्दाखेरि लगभग आफ्नो साइड लिइसकेको थियो स्कुटीले। त्यसपछि ट्रकको अफ साइडमा परेपछि उसले खास अगाडिको भाग देखेन ट्रकले, पछाडि आवाज आएपछि ट्रकले ब्रेक लगायो।
अनि तपाईँहरूले भन्नुभयो होइन, यहाँ तपाईँहरूले निकालिदिनु भएको कसरी निकाल्नुभयो?
हो, हामीले निकालेको। ट्रकले उसको एकजना फिमेल हुनुहुन्थ्यो, फेमिलियर फेस थियो उहाँको, हामीले देखिरहेको थियौँ। हामीले एक्सिडेन्ट भएको देखेपछि उहाँको हात चाहिँ टायर मुनि पुगेको देख्यौँ र ट्रकलाई ब्याक हटाउन लगाएर उहाँलाई हामीले रेस्क्यु गरेको हो।
दुईजना हुनुहुन्थ्यो भन्नुभयो,
दुईजना हुनुहुन्थ्यो, पछाडि बस्ने उहाँ चाहिँ लगभग नर्मलै हुनुहुन्छ, अगाडि बस्ने जुन एकजना फिमेल हुनुहुन्थ्यो उहाँको चाहिँ हात किचेको थियो।
पछाडि बस्ने चाहिँ अर्को साइड लड्नुभयो,
उहाँ चाहिँ उता पारिपट्टि साइड लड्नुभयो अनि अगाडि बस्ने चाहिँ यतापट्टि यो हाम्रो लेफ्ट साइडको टायरले भेट्यो उहाँलाई।
लेफ्ट साइडको टायरले भेट्यो।
हजुर,
अनि त्यो जुन लड्नेको हात चाहिँ के भयो भन्नु,
उहाँको चाहिँ टायर मुनि पर्यो उहाँको हात, लगभग ड्यामेजै छ उहाँको हात, ड्यामेज छ।
हात पुरै। अनि केटीहरू देखिरहेकै केटी भन्नुभयो।
फेमिलियर फेस हो उहाँ, कुनै एउटा सहकारीमा, यहाँ सृष्टि सहकारी जस्तो लाग्छ, उहाँ सहकारीमा काम गर्नुहुन्छ उहाँ बहिनी।
तपाईँको अन्दाजी उमेरमा कति वर्ष केटीहरू छ
उहाँ त्यस्तै 20-22 वर्ष हुनुहुन्थ्यो होला।
दुवैजना
त्यस्तै पछाडि बस्नेको त खासै नोटिफाई गरिएन, अगाडि बस्ने चाहिँ फेमिलियर फेस थियो, उहाँको एज चाहिँ त्यस्तै हो 20-22 थियो।
देखिरहनु भएको हो?
देखिरहेको फेस हो।
अनि तपाईँहरूले गल्ती चाहिँ अब त्यो खास गरी रोडको भन्नुहुन्छ कि मान्छेको भन्नुहुन्छ?
रोडको अब यो अहिले बाटो पिच भइसकेपछि गाडीको स्पिड पनि अलि अल्टिमेट बढेछ। अब हामीलाई नै पनि वारिपारी गर्न एकदम गाह्रो भएको छ। पारी जानलाई वेट गरेर अब हात ठड्याहरू गर्दा पनि यहाँ कति अशक्त असहायहरू हिँड्दा पनि गाडीहरू पेलेर आउने स्पिड बढेछ गाडीको।
जेब्रा क्रसिङ कतै छैन है?
जेब्रा क्रसिङ छैन, लगभग चुच्चेपाटीदेखि बौद्धसम्म जेब्रा क्रसिङ कहीँ पनि छैन।
अनि कसरी पारी गर्नुहुन्छ त? तपाईँहरूलाई त रिक्स हुन्छ होला त्यो त,
हामीलाई त अहिले वारिपारी गर्न एकदम डर भएको छ। अब जानै पर्ने काम भए मात्र, नत्र खासै पारी पनि गइँदैन अहिले त।
त्यो स्पिड देखेर।
देखेरै यो ठुलो खोला बाढी आएको जस्तो लाग्छ, अब कहाँबाट सुरु गर्ने त, बाढीमा त पस्न गाह्रो हुन्छ नि।
भनेपछि यहाँ प्रायः बुढो मान्छेहरू कसरी क्रस गर्नुहुन्छ?
अब हामीले देखेकोसम्म हामीले वारिपारी गराइदिने गरेछौँ। अब कति असहायहरू यो साइड बस्नुहुन्छ, अपाङ्ग अस्पताल माथि छ, उहाँहरू पनि आउनुहुन्छ, तर चोक छ अनि लगभग पनि अब 40 स्पिड 40-50 स्पिड त म्याक्सिमम् चलिरहेछ गाडीहरूको यहाँ।
अनि मलाई लाग्छ उहाँहरू चाहिँ यो साइडबाट यता जान खोज्नु भएको,
होइन, उहाँहरू त्यो साइडबाट यता जान खोज्दै हुनुहुन्थ्यो, ट्रक यताबाट आएको थियो, यताबाट आएको थियो, अनि उहाँहरू क्रस गरिसक्नु भएको थियो, उसको ट्रकको अफ साइडमा परेपछि ट्रकले देखेन, अनि त्यसपछि आवाज आइसकेपछि ट्रकले ब्रेक लगाएको
ट्रक सिधै यताबाट आएको, त्यो पनि तपाईँहरूले हानेर
होइन। हामीले त त्यसपछि आवाज आएपछि हामी आइपुगेको हो। अब हामीले जुन देखेको चाहिँ आवाज आएपछि ट्रकले ब्रेक लगायो, ब्रेक लगाएपछि अनिखेर मात्र रोकेको ट्रक पछाडि, तर उसले पहिला देखेको थिएन, पछि आवाज आइसकेपछि मात्र ट्रकले देखेको।
ड्राइभर चाहिँ भर्खरकै थियो कि
ड्राइभरको उमेर त्यस्तै एराउन्ड 30 हुनुपर्छ।
हेर्दा एक्सपिरियन्स जस्तै देखिन्थ्यो।
नै त्यस्तो त लागेन, हेभी ट्रक चलाउने ड्राइभर त्यस्तो एक्सपिरियन्स जस्तो त लागेन, फेसियल चाहिँ होला उहाँ एक्सपिरियन्स हुनुहुन्थ्यो कि त्यो चाहिँ थाहा भएन हामीलाई।
हस् धन्यवाद।
Thank you.
तपाईँ चाहिँ हस्पिटल पुऱ्याएर आउनुभयो भन्नुभयो होइन, के भएको हस्पिटलमा?
हजुर, हस्पिटलमा एकजना बहिनीको चाहिँ यो लेफ्ट ह्यान्ड राम्रोसँग चलिरहेको छैन। उहाँको चाहिँ त्यो मासुहरू नै यहीँनिर छुटिराखेकोले गर्दाखेरि लेफ्ट ह्यान्ड चाहिँ चलाएको छैन, राइट ह्यान्ड एकदम राम्रोसँग चलिरहेको छ। अर्को बहिनी चाहिँ नर्मलै हुनुहुन्थ्यो, यहाँनिर बेहोस जस्तै हुनुहुन्थ्यो। उहाँ गइसके पछाडि चाहिँ अलिकति कोल्डमा पुगेर अलिकति फ्रेस जस्तो हुनुभएर चाहिँ म कहाँ छु, के भइरहेछ भनेर चाहिँ सोध्दै हुनुहुन्थ्यो होइन। अनि एकजना जे होस् नर्मल्ली दुवैजना होसमा हुनुहुन्छ, त्यस्तो अब बाहिरी नजरबाट हेर्दाखेरि त्यस्तो गाह्रो त केही पनि छैन उहाँ दुवैजनालाई होइन। तर भित्री चोटपटकले गर्दाखेरि के हुन्छ त्यो चाहिँ भन्न सकिँदैन। दुवैजना फ्रेसमा हुनुहुन्छ हस्पिटलमा चाहिँ।
त्यस्तो घाउ केही भएन?
होइन, घाउ त छ, नर्मल्ली ठोकेको यो मासुहरू दछारेको निलडामहरू त टन्नै छ दुवैजनासँग होइन। दुईजना मध्येमा पनि एकजना जुन चलाउने बहिनीको चाहिँ यो लेफ्ट ह्यान्डमा चाहिँ यस्तोमा चाहिँ पुरै यो मासु छैन यहाँनिरको चाहिँ।
दुइटै भर्खरकै केटी है?
दुवैजना भर्खरकै हुनुहुन्छ।
हस्। अनि तपाईँलाई चाहिँ के लाग्छ, यो रोडको समस्या हो कि के को?
यो चाहिँ मेन चाहिँ रोडकै समस्या भन्नुपर्छ। बाटो ठुलो देख्ने बित्तिकै जो पायो त्यसले भनौँ न सबै बाटै मेरो हो भनेर हाँक्ने, दुई डिभाइडर राखिदियो भनेदेखि एकदम ठिक हुन्थ्यो होला। तिन भनेको यो स्पिड लिमिटेड राखिदिएदेखि हुन्थ्यो यो बाटोमा। जुन हायतबाट यता आउँदाखेरि बाटो खाली हुन्छ, सबैजना एकदम स्पिडमा आउँछ यो ओह्रालोमा। जुन यो चोकमा आइसके पछाडि यता कुमारीगालबाट र यो माङ्खलबाट आउनेहरू दुईवटा वेबाट आउँदाखेरि उनीहरूको स्पिड कन्ट्रोल हुन्छ, उताबाट स्पिड बढीमा आउँदाखेरि चाहिँ बढी एक्सिडेन्ट पर्ने कारण चाहिँ यही नै हो।